बेनी नगरपालिका 4 सिंगा तातोपानी स्थित लेतेखोलामा आएको भीषण बाढीले अहिले यो लेतेखोला किनारमा रहेको एक होटल पुरिएको छ भने यहाँका अन्य तीनवटा घरमा बाढी पसेको छ भने यहाँ कृषि सङ्कलन उपज केन्द्रको भवनमा पनि क्षति पुगेको छ। भगवती मन्दिर पनि आधा पुरिएको छ भने यो बेनी दरबाङ सडक खण्ड अन्तर्गत रहेको यो लेतेखोलाको पुलमा बाढीले पुरिएको छ र यातायात अहिले अवरुद्ध भएको छ। र यति बेला पूर्वाधार कार्यालय बेनी नगरपालिकाबाट डोजर परिचालन गरिएको छ भने प्रहरी, नगर प्रहरी, स्थानीयवासी, जनप्रतिनिधि यहाँको यो बाढी पन्छ्याउने कार्यमा जुट्नु भएको छ।
यसपालिको म्याग्दीको सबैभन्दा अहिलेसम्म कहीँ कतै नभएको सबैभन्दा ठुलो नै यही हो।
अप्रिलो नै भयो।
क्षतिको विषय त अब मेरो यहाँ संरचना लगभग 10 लाख जतिको संरचना थियो। अब सामग्रीहरू भनेको झन्डै 5-6 लाख जति सामग्री थिए। अब त्यो मध्येमा एउटा दुईवटा फ्रिज चाहिँ निकालेको अवस्था छ पुलिसहरूले र यहाँ साबिक 5 नम्बरको साथीहरूले चाहिँ राति बिहान 5 बजे चाहिँ निकालिदिनु भएको छ। अरू भनेको अब सबै बाढीले बगाइदिएको अवस्था छ। यो बाढी चाहिँ आइराख्ने हो, वर्ष वर्ष आइराख्थ्यो, तर यो तरिकाले चाहिँ आउने थिएन। किनकि यहाँ पुल बनाउँदाखेरि सडक विभागले पुल बनाउँदा एकदम गलत तरिकाले बनाएको हो। यो यसको मुख्य रोग नै चाहिँ पुल हो। किनकि हामीले इन्जिनियरिङ गर्दा हाम्रो इन्जिनियर पास नहुने, इन्जिनियरले गर्दाखेरि इन्जिनियरको चाहिँ काम सक्सेस भएन। यो पुलको लम्बाइ भनेको एकदम छोटो थियो अनि त्यसमा हाइट पनि छोटो भएको हुनाले यसमा चाहिँ आएर चेक ड्याम बन्यो, आएको बाढी पहिरो त्यसमा थुप्रिसकेपछि यो अवस्था सिर्जना भयो।
बिहान समयको तपाईँको अन्दाज 4 बजेको समयमा सर ठुलो आवाज आयो। आवाज आएपछि हामी चाहिँ प्रहरी चौकीबाट पनि आयौँ अनि यता चाहिँ स्थानीय पनि सबै आएर हेर्दाखेरि पानीको बहाव ठुलो थियो। आएर हामीले खासै केही गर्न सकेन। फ्रिज सिरिज त माथि उत्रिएको चाहिँ सिलिन्डरहरू तानियो, अरू केही गर्ने उपाय पनि भएन हाम्रो। त्यहाँपछि हाम्रो यो दुर्गा मन्दिरको यो प्रतीक्षालय र यो कृषि भवन पनि सबै पुगेको छ सर। अनि यहाँ एउटा कटेज थियो, श्री कटेज भन्ने थियो सर, त्यो पनि पूर्ण रूपमा क्षति भएको छ।
खोला है माथि कबड हल पनि छ, माथिबाटै यो जग्गा चाहिँ कच्चो भएको हुनाले यो बारम्बार सानो पानी आउँदा पनि यो चाहिँ लेदो अहिले देख्नुभएको छ, यो यस्तै आइरहेको छ। र यो पूर्वाधारले बनाएको यो चाहिँ जुन चाहिँ यो कजवे जस्तो पनि होइन, यो पुलै जस्तो बनाएको छ, यो चाहिँ असफल भयो, यसले चाहिँ काम गरेको छैन। त्यो भएर हामीले चाहिँ यहाँको जनताको कुरो के छ भने यसलाई चाहिँ बन्द गरेर माथिबाट कजवे बनाउनु भन्ने खालको छ। त्यो भयो भने यो लेदोहरू तल जान्छ। र अहिले चाहिँ हामीले तत्काल चाहिँ 120 थान जाली चाहिँ यहाँ चाहिँ लगाउने भनेर वडाले चाहिँ यसलाई चाहिँ पहल गरिरहेको छ। आजैबाट सुरु गर्छौँ र माथि यो कबडहरूलाई पनि हामीले आज संरक्षण गर्नेतिर गएका छौँ। अब हाम्रो चाहिँ वडा सदस्य प्रेम श्रीषको सबै कटेजहरू बगायो र हाम्रो यहाँ गङ्गा होटलको यो बहिनीको चाहिँ घरतिर पनि गयो र यो सहकारीमा भने पुरै चाहिँ यो बाढी चाहिँ पसेको अवस्था छ। त्यहाँको कुर्सीहरू पनि धेरै चाहिँ पुरिएका छन् र अहिले हालसालै हिजो ल्याएको क्याबिन पनि 30-40वटा पुरिएको छ। अहिले बिहान चाहिँ मैले थाहा पाए अनुसार बिहान 4 बजे मैले डोजरलाई खबर गरेपछि एउटा डोजर चाहिँ नगरपालिकाबाट र अर्को डोजर चाहिँ पूर्वाधारबाट अहिले भर्खर आएर काम गरिरहेको छ।
छैन छैन, गाडी मान्छे चाहिँ पर घर बस्छु, यहाँ वर चाहिँ पसलमा हो, पसलको पनि अब केही पनि निकाल्नु पाइँदैन, दुईटा फ्रिज निकालेको छ, फ्रिज अरू सामान 5-6 लाखको सामान संरचना गर्नु लाग्यो, दसैँ लाग्यो, दसैँ लाग्छ कि।
छन्।